र मुक्तिनाथ धामसम्म आजबाट हिजोबाट कलश, आजबाट कलश यात्रा भगवानको विग्रह र भगवानको रथारोहण हुँदैछ। त्यो कार्यक्रममा पनि यहाँहरू सबैको उपस्थिति रहोस् र म उपस्थित हुन नसके पनि मेरो मन त्यहीँ रहेको छ र शरीर भने यहाँबाट तपाईहरूलाई सेवामा लागिरहेको छु। त्यस्तो पावन क्षेत्र जो जड भरतले तपस्या गर्नुभयो र दिनरात दिनरात अब त्यही हरिणको आसक्तिमा रहँदा रहँदै उहाँको वैकुण्ठवास भयो। तर उहाँले अब त्यसभन्दा पश्चातै त्यो हाम्रो मृत्युको समयमा हामीले जे को कामना गर्छौँ, जे सम्झन्छौँ, जसलाई पुकार्छौँ, उसको जीवन के भएर जन्मदो रहेछ भने के भएर जन्मदो रहेछ? भगवानलाई नारायण भनियो भने भगवानमा लीन हुन पाइन्छ, हे राम भनियो भने भगवानमा लीन हुन पाइन्छ, हे भोलेनाथ भनियो भने भगवानमा लीन हुन पाइन्छ, हे प्रभु, हे नाथका पनि नाथ भनेर भनियो भने भगवानमा लीन हुन पाइन्छ। तर भरतले हे हरिण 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 भनेको कारणले उहाँको जन्म के भयो? हरिण भएर जन्मनु पर्यो। सियावर रामचन्द्र भगवानको हरिण भएर जन्मनु पर्यो। तर उहाँलाई म अघिल्लो योनिमा भरत थिएँ, म हरिणको माया र मोहको कारणले म फेरि हरिण भएर जन्मिएँ भन्ने स्मरण चाहिँ रह्यो। यो सबभन्दा ठुलो कुरा, किनकि उहाँले तपस्या गर्नुभएको थियो र सत्कर्म उहाँले एउटा हरिणको बालकलाई बचाउनु भएको थियो, त्यस कारण बच्चालाई बचाउनु भएको कारण उहाँको अर्को योनिमा चाहिँ स्मरण भने रह्यो। त्यो सबैभन्दा ठुलो कुरा जो हामीलाई त्यो सम्भव छैन। त्यसैले ध्यान गर्नुपर्छ, तपस्या गर्नुपर्छ, योग गर्नुपर्छ, सत्सङ्गमा जानुपर्छ र गुरुजनहरूले दिनुभएको गुरु परम्परालाई हामीले धारण गर्नुपर्छ र गुरुहरूको सत्सङ्ग सुनेर जीवन के बन्दछ त भन्दा पछिल्लो योनिको स्मरण रहन सकोस्, या त भगवानमा फेरि जन्मिरहने होइन, मरिरहने होइन, परमात्मामा लीन हुन सकोस् भनेर भगवानको स्तुति गर्नुपर्छ भन्दै भरतले हरिणको जन्म प्राप्त गर्नुभयो, हरिण भएर रहनुभयो र त्यस पश्चात त्यो हरिण हुँदै गर्दा उहाँले के गर्नुभयो? भगवानको चिन्तन गर्नुभयो हर बखत, हे भगवान, हे ईश्वर, हे परमात्मा, यो मायारूपी जन्जाल योबाट छुट्न पाऊँ, योबाट छुटकारा मिलोस् भनेर उहाँले तपस्या गर्नुभयो। अर्को योनिमा उहाँले ब्राह्मणको कुलमा अब भरतले के भएर जन्मनुभयो भने जड भरत भएर जन्मनुभयो। जड स्वरूप रहेर जसले जे बोलोस्, जता जसले भनोस्, गुरुजनहरूले अथवा धार्मिक आफ्ना पिता त्यति नै ऋषि एकदमै ब्रह्म शक्ति भएका आफ्ना पिताले पनि कति संस्कारका कुराहरू सिकाउन खोज्नुभयो, सबैलाई त्यागेर यो मायामा मोहमा म फेरि पर्दिनँ, अब म परमात्मामा लीन हुनुपर्छ भनेर भगवानको मात्रै चिन्तन गर्ने, काम हरायो भने उल्टो गरिदिने। तर उहाँलाई स्मरण थियो कि म अब यो मायारूपी जन्जालबाट मुक्त हुनुपर्छ, परमात्मामा लीन हुनुपर्छ भन्ने शक्ति धारण गरेर अनि जड भएर भगवान जड भरतको प्रसङ्ग श्रीमद् भागवतमा बताइन्छ। यो लामो प्रसङ्ग छ, हामी अहिले रामकथामा छौँ, तर पनि साना साना यस्ता मोह माया आफ्ना आफूले गरेका, किनभने हामीले जहिले पनि रोपेका छौँ दुःखको बिउ, दुःखको बिउ रोपेर ए श्रद्धालु भक्त सज्जनवृन्द, दुःख रूपी बिउलाई लगेर रोपेका छौँ अनि सुख फलेन भनेर हामी भौतारिरहेका छौँ। त्यसैले हामीले जस्तो रोप्छौँ त्यस्तै फल्छ। हामीले सुख हुने खालका कर्म गरौँ, जस्तो कर्म गर्छौँ त्यस्तै सुख हामीलाई मिल्छ भन्दै आदरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यति बेला व्यासमा रामकथा श्रवण गराउनका निमित्त कथा व्यास नारी रत्न विदुषी सुश्री आचार्य अनुराधा देवीज्यूको उपस्थिति भइसकेको छ। म उहाँलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्नुभन्दा पूर्व मेरा अग्रज, मेरा आदरणीय, मैले अभियानको मेरो 48औं अनुष्ठान उहाँकै जन्मभूमि लमजुङ जिल्लाको दुराडाँडा, जहाँ पाणिनी संस्कृत माध्यमिक विद्यालय, उहाँहरूको यति ठुलो योगदान छ, तपस्या छ। आज त्यो संस्कृत विद्यालय आज पनि उहाँहरूको प्रेरणाको स्रोत बनेको छ र त्यो क्षेत्रमा आमाहरूले एक एक मुठी, 108 आमाले एक एक मुठी प्रसादी बनाउनुभन्दा अगाडिको चामललाई एक मुठी जम्मा गरेर एक ठाउँमा जम्मा गरेर राखेर एक एक महिनामा लगेर त्यो जम्मा गरेर त्यसरी संस्कृत विद्यालयलाई गुरुकुल बनाउनका निमित्त प्रयत्न गर्नुभएको मलाई लाग्छ। उहाँको आमा पनि त्यसको आयोजक हुन सक्नुहुन्छ। उहाँका परिवार दलका सदस्य आमाहरूले 108 आमाहरूले त्यसरी सञ्चालन गरेर त्यो पाणिनी संस्कृत माध्यमिक विद्यालय जहाँ मेरो अभियानको 47औं अनुष्ठान हुन सफल भएको थियो र त्यो क्षेत्रमा गएर यज्ञ गरेर हामीले त्यो क्षेत्रलाई हराभरा बनाएका छौँ र त्यसपछि पनि हामी दुई चारवटा कार्यमा सँगै जुटेका थियौँ र आज मैले यहाँ प्राप्त गरेको छु विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू। म जोरदार ताली बजाउँदै उहाँलाई स्वागत गर्न चाहन्छु। अत्यन्तै सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व। यसो कहिलेकाहीँ कतै कतै बाटो बिग्रियो भने फोन गरेर, ए उद्धव के हो बाटो बिग्रियो कि क्या हो, कता गडबड भयो, अलिक बुझ्या छैन कि क्या हो भनेर अभिभावकत्व गर्नुहुन्छ। जहिले पनि यो वैदिक सनातन धर्मभन्दा फरकमा अथवा फरक मत भएकाहरूको सङ्गत गर्नु हुँदैन है भनेर जहिले पनि मलाई मार्गनिर्देश गरिरहनुहुने यस्ता आदरणीय व्यक्तित्वको अहिले उपस्थिति रहेको छ। केही समय आज म गुरुजनलाई अथवा डाक्टर साहबलाई थोरै समय आज दिनुपर्छ भन्दै आउनुहोस्। अब म देवीज्यू समक्ष यो ध्वनि यन्त्र हस्तान्तरण गर्दै उहाँका पनि मुखारविन्दबाट हामीले महत्त्वपूर्ण आज आशीर्वाद प्राप्त गर्नु छ। त्यसैले हामी सबैजना आनन्दपूर्वक बसौँ र ध्वनि यन्त्र म देवीज्यू समक्ष हस्तान्तरण गर्दैछु। सियावर रामचन्द्र भगवानको आजको आनन्दको उपस्थित सम्पूर्ण भक्त सज्जन वृन्दहरूको।
श्री राधे। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री परमात्मने नमः। श्री गुरुभ्यो नमः। लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्ता वन्दे गुरुपरम्परा। प्रथितपरमशिष्यं श्रीधराचार्य सूरे विविधमखविधानैर्मुक्तिनाथं भजन्तं सकलगुणगणाढ्यं योगनिष्ठं च गार्ग्यं कमलनयनवर्यं देशिकं त्वां भजेऽहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय भुवैकुण्ठस्वरूपिणीं सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। लोकाः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ताः सुखिनो भवन्तु। अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा अनन्तानन्त कोटि सम्पूर्ण जगतका आधार स्वरूप भई बक्सेका सबैका हृदयमा घटघट व्यापी रूपमा धड्कनको रूपमा धड्किनुहुने उनी पूर्ण ब्रह्म परमात्माका चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै आराध्य देव भगवान पशुपतिनाथका चरण कमलमा कोटि कोटि नमन गर्दै मलाई शिक्षा र दीक्षा दिएर आज यो स्थानसम्ममा पुग्न एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका मेरा परम पूज्य सद्गुरुदेव मुक्तिनाथ बाबाज्यूका चरण कमलमा नमन गर्दै मञ्चमा आसन ग्रहण गरिरहनुभएका जसले आफ्नो सारा जीवन भागवत धर्मको प्रचार प्रसारमा सुम्पिनु भएको छ। जीवनलाई संसारिक कर्ममा मात्रै व्यतीत गर्नु र भगवतमय रूपमा संसारमा रहनुमा धेरै फरक हुन्छ। यस्ता आफ्ना जीवनलाई भगवत सेवामा भागवत धर्मको प्रचारमा सुम्पिनु हुँदै आफ्ना अभियानहरूलाई 108 भागवतको रूपमा अगाडि बढाउँदै 70औं अनुष्ठान समापन गर्दै आज यो पशुपति क्षेत्रको हँसमण्डपमा भइरहेको श्री राम कथामा मञ्चमा आसन ग्रहण गरिरहनुभएका पूज्य 108 श्रीमद् भागवत सत्संकल्प अभियानकर्ता, जसका अभियानका कार्यहरू, जसका अभियानका श्रीमद् भागवत कथाहरू केही समय मैले पनि गर्ने अवसर प्राप्त गरेको छु। नेपालमा एकमात्र यस्ता सन्त जसले नारी शक्तिलाई व्यासमा राखेर शास्त्रका प्रवचनहरू, शास्त्रका ज्ञानहरूलाई समाजमा छर्नुपर्छ। विशेष हरेक क्षेत्रमा, हरेक बारीमा, हरेक भूमिमा जस्तो प्रकारले बिउ रोप्ने कार्य नारीले गरेका हुन्छन्, त्यस्तै प्रकारले धर्मको बीजारोपण पनि नारीबाटै हुनुपर्छ भन्ने भावनाको साथमा नारी शक्तिलाई व्यासमा राखेर श्रीमद् भागवतको आफ्नो 108औं अभियान सम्पन्न गर्ने जसको संकल्प रहेको छ, यस्ता संकल्प गर्दा मुमुक्षु श्री उद्धव भागवत प्रपन्नाचार्यज्यूलाई जोरदार ताली बजाउँदै नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी श्री राम कथामा उपव्यास जस्तो महत्त्वपूर्ण भूमिकामा रहेर संस्कृत पाठ पारायणलाई 24,000 श्लोकलाई 9 दिनमा सम्पन्न गर्ने जस्तो महान कार्यको अभिभारा लिनुभएका उपव्यास गुरुज्यू, अन्य गुरुवर्गहरू, कर्ताज्यू र आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ जो धर्म संस्कार संस्कृतिको संरक्षणको लागि आफ्नो जीवनलाई सुम्पिँदै आफ्नो जीवनको उत्तरार्धसम्ममा पनि आफ्नो जीवनलाई धार्मिक यात्रामै सुम्पिनु भएको छ। विश्व हिन्दू महासंघका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू, उहाँलाई पनि जोरदार तालीका साथमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथमा मलाई कथा प्रवचनको बीचबीचमा भगवान नाम सङ्कीर्तनमा गान बजानको साथमा सहयोग गर्नुहुने हाम्रा कलाकार बन्धुहरू, आजको यो पावन दिव्य उत्सव नवरात्रको पावन उत्सवमा यस्तो दिव्य कार्यको आयोजना गर्नुभयो। यस कार्यको आयोजना गर्नुहुने विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय अध्यक्ष हाम्रो सागर थापाज्यू लगायतका सम्पूर्ण यस संस्थामा रहनुभएका पदाधिकारीज्यूहरूलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी ओमकार महाअभियान जो यसै कार्यका आयोजक परिवार हुनुहुन्छ, नेपाल झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति अत्यन्तै जागरुक हुनुहुन्छ। यस समितिमा रहनुभएका नारी शक्तिहरू सबैलाई सम्झिन चाहन्छु। त्यसै गरी श्री हिन्दू प्रतिष्ठान नेपाल र पशुपति सेवा विकास संस्था आदि आदि संस्थाद्वारा आयोजना गरिएको यो नवरात्रिय पावन दिव्य अनुष्ठानात्मक कार्यमा जति पनि सहयोगीहरू हुनुहुन्छ सबैलाई स्मरण गर्दै यहाँ भएका कार्य गतिविधिहरूलाई नेपालभरि पुर्याउनुहुने हाम्रा पत्रकार बन्धुहरू, सबै सबै मातृशक्तिहरू, पितृशक्तिहरू र मलाई अत्यन्तै स्नेह गर्नुहुने मेरो अभिभावक हाम्रो हिरा, एकचोटि सबैले प्रेमसँग भनौँ न, राधे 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 राधे, जय श्री राम, जय श्री राम, जय शम्भो, जय शम्भो।
राधे राधे राधे, जय श्री राम, जय श्री राम, जय शम्भो, जय शम्भो,
त्यसै गरी आज हाम्रो सामुमा अत्यन्तै मिठो उद्घोषण गर्नुहुने र तत्काल तत्काल मिठा मिठा शब्दहरूको रचना गरेर लयबद्ध रूपमा हामीलाई श्रवण गराउनुहुने अत्यन्तै आदरणीय दाजु हाम्रो श्रीहरि दाजुको पनि यहाँ आगमन भएको छ। जोरदार तालीका साथमा म मञ्चमै उहाँलाई आसन ग्रहण गर्नका लागि हार्दिक स्वागत गर्न चाहन्छु। भक्तवत्सल भगवानको।
जय हो।
आज हामी रामकथाको द्वितीय दिवसमा प्रवेश गर्दैछौँ। आउनुहोस्, केही भगवानको नाम सङ्कीर्तनद्वारा आफ्ना वाणीलाई पवित्र पार्दै अनि हामी रामचरित्रमा प्रवेश गर्नेछौँ। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय।
राम सिया राम राम सिया राम
सबैले तालीको सेवा। राम सिया राम सिया राम
सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम,
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम,
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम,
राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
श्री सीतारामचंद्र भगवान को, भक्तवत्सल भगवान को, राधा गोविंद भगवान को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, कैलाशपति महादेव को, सीतारामचंद्र भगवान को, पवन पुत्र हनुमान को, उमापति महादेव को, वैदिक सत्य सनातन धर्म को, प्राणी मात्र को।
स्वर्णिमा जय। यता आओ, यता आओ। जय। जय। जय।
आउनुहोस् अब हामी केही समय श्री राम गाथा श्रवण गर्नेछौँ। नयाँ केही छैन, सबै हामीले जानेको, हामीले सुनेकै गाथा हो। हामीले जानेको र हामीले सुनिरहेका गाथालाई नै बारम्बार सुन्नु छ। किन सुन्नु छ त भन्दा कान बनेको कथा सुन्नको लागि। श्रीमद् भागवतमा भनिएको छ मुहुर मुहुर एउटा शब्द आउँछ, मुहु मुहु। भगवानका कथा जीवनमा कति पटक सुन्नु त? हेर्नु है आमा बाबा, हामी सबै चाहन्छौँ के त भन्दा मुक्ति हो। किन भन्नु त? हामी सबैले चाहने भनेको एउटै तत्त्व हो, त्यो हो मुक्ति। मुक्ति केबाट मुक्ति त भन्दा दुःखबाट मुक्ति। कस्तो दुःखबाट मुक्ति त भन्दा यो संसारमा जन्म लिनु नै सबभन्दा ठुलो दुःखको बाटो हामीले रोजेको। जन्मिनुभन्दा ठुलो दुःखहरू केही छैन। जन्म थिएन भने दुःख थिएन, त्यही भएर जन्म नै सबैभन्दा ठुलो दुःख। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकालम महादुःखम तस्मात् जागृहि जागृहि। सबभन्दा ठुलो दुःखको शुभारम्भ कहाँबाट भयो? हाम्रो जन्मबाट। जाया दुःखम, जन्म दुःख हो भने जन्म पश्चात हामीले जे जति संग्रह गर्छौँ त्यो सबै संग्रह पनि दुःखकै कारण हो। आफन्त दुःखको कारण, परिवार दुःखको कारण, धन सम्पत्ति दुःखको कारण, हराउला भन्ने डर, जम्मा कसरी गरौँ भन्ने डर, यसलाई लुकाएर कसरी राखौँ भन्ने डर, परिवारले थाहा पाउलान् कि भन्ने डर, हराउला भन्ने डर, चोर्लान् कि भन्ने डर भने कति दुःख छ हेर्नुहोस् त। जम्मा गर्नु नै दुःखको कारण। जोसँग केही छैन नि त्यो व्यक्ति कति आनन्दले सुतेको हुन्छ बाटोमा, याद गर्नुभएको छ? जोसँग केही छैन त्यो व्यक्तिलाई जति मिठो निद्रा लाग्छ नि, हुने व्यक्तिलाई त्यति मिठो निद्रा औषधिले मात्रै दिन्छ, दबाईले मात्रै दिन्छ। त्यही भएर जन्म दुःखम, जरा दुःखम, वृद्ध अवस्था पनि दुःख हो। बुढेसकाल जति दुःख अवस्थाहरू केही छैन आमा। बरु बच्चालाई त सबैले माया त गर्छन्, सबले माया गर्छन्, कति राम्रो बच्चा हुन्छ, काखमा लिन्छन्, खेलाउँछन्। तर वृद्ध अवस्था भनेको यति कष्टदायी अवस्था हो, यति दुःखदायी अवस्था हो, जसको वर्णन गरेर होइन, जसलाई भोगेर मात्रै अनुभव गर्न सकिन्छ। वर्णन गरेर यसलाई वृद्ध अवस्था दुःख छ भनेर भन्न सकिँदैन। भोग्नेलाई थाहा हुन्छ वृद्ध अवस्था कति कष्टदायी हुन्छ। अन्तकालम महादुःखम, सबैभन्दा दुःखदायी अवस्था भनेको त मृत्युको क्षण भनिएको, मृत्युको पल। यो शरीरबाट जब श्वास निस्किने बेला हुन्छ त्यति बेला यति कष्ट हुन्छ, यति कष्ट हुन्छ भनिएको छ। हजारौं हजारौं बिच्छीले डस्दा जति पीडा हुन्छ नि, यो शरीर रूपी पिंजडामा बसेको जीव तत्त्व निस्केर जाँदा त्यति नै पीडा हुन्छ। अन्तकाल महादुःखम। जन्मिएर संसारमा वस्तुलाई जम्मा गरेर संसारबाट जति दुःख भोग गरेका छौँ त्योभन्दा करोडौँ गुणा बढी दुःख त मर्ने बेलामा हुन्छ। त्यही भएर तस्मात् जागृहि जागृहि। सारा संसार भनेको नै के हो त भन्दा दुःखालय। यो दुःखालयमा हामी आएको हुँदा अब जाग जाग, किन जाग त भन्दा अब जागेर आफ्नो कल्याण गर। कल्याण कसरी हुन्छ त भन्दा भगवानको कथा सुनेर हुन्छ। अब कथा सुन, जाग, जागृहि जागृहि। संसार भनेको एउटा के हो? स्वप्न हो। आध्यात्मिक जगत भनेको जागा भएको स्थान हो, जागृत अवस्था हो। त्यही भएर आध्यात्मिक जगतमा आफ्नो जीवनलाई सुम्पिनु र जागा भएर भगवानको कथा श्रवण गर्नु। बारम्बार मुहुर मुहुर बाँचुन्जेल जति समय बाँचिन्छ त्यति समय भगवानको कथा सुन्नु, भगवानको भजन सुन्नु, भगवानको नाम सङ्कीर्तन गर्नु। आउनुहोस् हामी पनि अब एउटा मिठो भगवानको भजनमा आनन्दित हुँदै अनि रामकथामा प्रवेश गर्नेछौँ। रामचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको
जय हो, जय हो।
श्री रामचंद्र भगवान को जय। कितनों के है काज सवारे, राम दुलारे राम है प्यारे,
जय हो।
हाम्रो राम बाबाको उपस्थिति रहेको छ।
राम है चारों
राम बाबालाई जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। जय होस्।
राम का नाम रट लो मन, राम चले आएंगे। राम का नाम रट लो मन, राम चले आएंगे।
सबैले सेवा गर्दै तालीद्वारा
कितनों के हैं काज सवारे, राम दुलारे राम है प्यारे, राम है चारों धाम।
जय हो।
राम का नाम रट लो मन, राम चले आएंगे, राम चले आएंगे, राम चले आएंगे, राम चले आएंगे।
श्री रामचन्द्र भगवानको
जय।
के गर्छ? आफ्नो स्वरूपलाई नै बिर्साइदिएर धागो बन्छ। कतिको याद गर्नु भएको छ? आफ्नो स्वरूपलाई नै अन्त्य गरेर कपास जब धागो बन्छ अनि सुईले छेद गरेको त्यो छेदलाई त्यो धागोद्वारा आफ्नो तन दिएर ढाकिदिने काम त्यो धागोले गर्दछ। सन्त भनेका पनि त्यस्तै हुन्। कुन भक्तको जीवनीमा के चिजको अभाव छ, कसको जीवनी केवल भौतिक जगतमा मात्रै रमेको छ, कसको जीवनमा आध्यात्मिकको यात्राको आवश्यकता छ, यो सबै बुझेर जीवनमा रहेका छेदलाई अध्यात्मद्वारा पूर्ण गरिदिने सन्त भौतिक जगतमा मात्रै रमाउँदा जीवन अपुरो हुन्छ। भौतिक जगतसँगै जब जीवन अध्यात्ममय बन्दछ तब त्यो जीवनलाई पूर्ण जीवन भनिन्छ। जस्तो प्रकारले एउटा कपडामा छेद छ भने त्यसको शोभा हुँदैन। कपडामा प्वाल छ, छेद छ भने त्यहाँ शोभा हुँदैन। जब त्यो कपडा सुन्दर छ भने त्यसलाई सबैले रुचाउँछन्। त्यस्तै हाम्रो जीवन पनि यदि भौतिक जगतमा मात्रै व्यस्त छ भने आध्यात्मिक जगतले हाम्रो जीवनलाई स्पर्श गरेको छैन भने त्यो जीवनको शोभा हुँदैन। त्यही भएर जीवनलाई एउटा सुन्दर बनाइदिने, जीवनलाई एउटा परिपूर्ण गराइदिने कर्म कसले गर्नुहुन्छ त भन्दा सन्त महापुरुषले। आज वाल्मीकि जस्ता सन्त जसले मरा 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 जपेर साक्षात भगवान श्री रामको कृपालाई प्राप्त गर्नुभएको थियो, यस्ता महापुरुषले पनि आज श्री रामको गाथालाई श्रवण गर्नुभयो। भगवानको कथा, रामको गाथा कसको लागि आवश्यकता छैन? सबको लागि आवश्यकता छ। रामको कथाले, भगवानको कथाले जीवनलाई पूर्ण गराइदिन्छ। हामी संसारमा रहँदा जीवन अपुरो भएर जिएका हुन्छौँ, भगवानको कथाले जीवन पूर्ण गराइदिन्छ। श्री वाल्मीकि मुनिले आज नारदजीबाट सम्पूर्ण राम गाथालाई श्रवण गर्नुभयो। नारदजी भगवानको नाम उच्चारण गर्दै गर्दै नारायण नारायण भन्दै यत्र तत्र विचरण गर्न लाग्नुहुन्छ। स मुहूर्तम गते तस्मिन्। नारदजी जाने बित्तिकै अब वाल्मीकि मुनिले स्नान गर्नका लागि भनेर तमसा नदीको किनारतर्फ अगाडि बढ्नुहुन्छ। वाल्मीकि मुनिका शिष्य हुनुहुन्थ्यो भरद्वाज ऋषि। भरद्वाज ऋषि का साथमा वाल्मीकि मुनि अब तमसा नदीको किनारमा गएर स्नान गर्नका लागि वस्त्रलाई एकातर्फ राखेर जब स्नान गर्ने शुभारम्भ गर्दै हुनुहुन्थ्यो, विचार गर्दै हुनुहुन्थ्यो, त्यहाँ एउटा दिव्य दृश्य देख्नुभयो वाल्मीकि मुनिले। तस्याभ्यासे तु मिथुनं चरन्तमनपायिनं ददर्श भगवांस्तत्र क्रौञ्चयोश्चारुनिस्वनम्। सुन्दर दृश्य, दुई क्रौञ्च पक्षी एक आपसमा खेलिरहेका थिए। पंक्षीहरू खेलिरहेको यो दिव्य दृश्यलाई वाल्मीकि मुनिले पनि केही समय औल्याउनु भयो, हेर्नुभयो, आनन्द लाग्यो। मनमा नै विचार गर्नुभयो, जस्तो प्रकारले यी दुई क्रौञ्च पक्षी एक आपसमा प्रेम गरेर भुलिरहेका छन्, त्यस्तै प्रकारले जगत पनि त यही क्रीडामै भुलेको छ। जसरी एउटा सामान्य पंक्षीहरू भुलिरहेका छन्, त्यस्तै मनुष्यहरू पनि त भुलिरहेका छन्।
खाना जम्मा गर, वस्त्र जम्मा गर, धन जम्मा गर, आफ्नो लागि केही गर, आफ्नो लागि मैले केही सोच्नुपर्छ भन्ने यही विचारमा र शरीरको आनन्दको लागि नै जीवात्मा रमेका छन्। ज्ञान प्राप्त गर्दै हुनुहुन्थ्यो वाल्मीकि मुनि। यत्तिकैमा तस्मात्तु मिथुनादेकं पुमांसं पापनिश्चयः जघान वैरनिलयो निषादस्तस्य पश्यतः। एक आपसमा रमाइरहेका दुई क्रौञ्च पक्षीलाई जब वाल्मीकि मुनिले निहालिरहनु भएको थियो, त्यही समयमा एक निषाद राज त्यही नजिकै आए। निषाद राजले आफ्नो हातमा भएको बाणद्वारा ती दुई क्रौञ्च पक्षी मध्ये एक नर पक्षीलाई निषाद राजले बाणद्वारा मारिदिन्छन्। दुई पक्षी मध्ये एक पक्षीको मृत्यु भयो। एक पक्षी आफ्नो पतिको वियोगमा त्यही नजिकै रहेर बिलौना गर्न लागे। त्यो दृश्यलाई देखेर एकैछिनमा प्रेम जागिरहेको वाल्मीकि मुनिले मनमनले सोच्नुहुन्छ, ओहो कस्तो निष्ठुर छ यो व्याधा। एक आपसमा रमाएर खेलिरहेका दुई पक्षी मध्ये एक पक्षीको वध गर्नु ठुलो अपराध हो, ठुलो पाप गरेको छ यसले। वाल्मीकि मुनिको मुखारविन्दबाट श्राप स्वरूप केही वाणी निस्किन्छन्। हुन त मानिसले रिसमा वेद पढ्दैनन् भनिन्छ कि रिसमा मानिसले लयबद्ध तरिकाले श्राप कसैलाई दिँदैनन्, गाली कसैलाई गर्दैनन्। भजन गाउँदा लयमा गाइन्छ। रामको पैतालामा कमल फुल लेखेको सीताले हो देखेको, रामको पैतालामा कमल फुल लेखेको सीता मैले देखेको, रामको पैतालामा कमल फुल लेखेको सीता मैले। भजन गाउँदा लय मिल्छ, भजन गाउँदा लय मिल्छ, तर कसैलाई गाली गर्दा लयबद्ध हुँदैन, कसैलाई गाली गर्दा लयबद्ध हुँदैन। आज श्री सीतारामचन्द्र भगवानको कुनै पनि भजन गाउँदा लय मिल्छ, तर कसैलाई गाली गर्दा कसैले लय मिलाएर गाली गर्दैन के। भजन गाउँदा होस्, कविता रचना गर्दा होस्, कसैलाई प्रेम गर्दा होस्, त्यहाँ लय मिल्न सक्छ, तर रिसमा लय मिल्दैन। तर वाल्मीकि मुनिको मुखारविन्दबाट जो वाणी निस्क्यो त्यो लयबद्ध थियो। अनुष्टुप छन्दमा आबद्ध भएर वाल्मीकि मुनिले भन्नुहुन्छ, मानिषाद प्रतिष्ठां त्वा मगमा शाश्वती समा यत् क्रौञ्च मिथुनादेक मवधे काममोहितम्। वाल्मीकि मुनिले भन्नुहुन्छ, हे निषाद राज, आज तिमीले एक आपसमा प्रेम गरिरहेका दुई क्रौञ्च पक्षीमध्ये एकको वियोग गराएका छौ, त्यही भएर म तिमीलाई श्राप दिन्छु। बिना गल्ती बिना अपराध कसैलाई दण्ड नदिनु, यो पनि ठुलो पाप हो आमा। कोही व्यक्तिले गल्ती नै गरेको छैन तर उसलाई दण्ड दिनु भनेको महाअपराध हो। तर कोही व्यक्तिले बारम्बार गल्ती गरिरहन्छ तर उसलाई बारम्बार क्षमा दिइरहनु पनि अपराध हो। कतिसम्मको गल्तीलाई क्षमा दिने भन्ने हुन्छ। आफैलाई निहुर्याएर आफैलाई कष्ट दिएर कसैको गल्तीलाई क्षमा दिइरहनु, आफै पीडित भएर अरूको गल्तीलाई बारम्बार क्षमा गर्नु पनि अपराध हो। बारम्बार गल्ती गर्नेलाई दण्ड पनि दिनुपर्छ, तर भुलवश कसैले अपराध गर्दछ भने त्यहाँ क्षमा दिनु पनि पुण्यको कार्य हो। सानो गल्ती, एक दुई पटकको गल्तीमा क्षमा दिनु।
तर जहाँ कसैको गल्ती नै हुँदैन भने त्यो गल्ती नभएको ठाउँमा कसैलाई दण्ड दिइन्छ भने त्यो पनि महा अपराध हो। त्यसैले अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। अहिंसा धर्म हो, तर कहीँ कहीँ हिंसा पनि धर्म हो। स्थान हेरेर, उपयुक्त ठाउँ हेरेर कस्तो कार्यलाई पाप भन्ने र कस्तो कार्यलाई पुण्य भन्ने यो कुरा चाहिँ गुरुहरूबाट हामीले सिक्नुपर्छ। त्यही भएर जीवनमा गुरु बनाउनु, ताकि प्रत्येक कर्म गर्दा गुरुदेव मैले यो कार्य गर्दैछु, मैबाट गल्ती भएको छ कि सही भएको छ सोध्नुहोस्। गुरुले भन्नुहुन्छ ठिक छ त त्यो कार्य ठिक हो। गुरुले भन्नुहुन्छ यो बाटो गलत हो त त्यो बाटो गलत हुन्छ। वाल्मीकि मुनिले श्राप दिँदै भन्नुहुन्छ, तिमीले आज बिना गल्ती एउटा पंक्षीको हत्या गरेका छौ, त्यही भएर म तिमीलाई श्राप दिन्छु, हे निषाद राज, तिम्रो मनमा शान्ति नहोस्, तिम्रो मनमा शान्ति हुँदैन। आज हाम्रो मनमा पनि शान्ति छैन भने पक्कै पनि हामीबाट पनि गल्ती भएको छ। फरक यति हो, हामीलाई हाम्रो गल्तीको महसुस हुँदैन। आमा, हाम्रो गल्तीको महसुस कहिले हुन्छ? हाम्रो गल्तीको महसुस हामीलाई हुँदैन, छिमेकीलाई हुने हो। हामीलाई त अरूको गल्तीको मात्रै महसुस हुन्छ, त्यसले यो काम गर्यो, त्यसले यो बिगार्यो, त्यसले यो गर्यो। तर सम्झिनुहोस्, जुन व्यक्तिलाई आफूले गरेको गल्तीको महसुस हुन्छ भने सम्झिनुहोस् म माथि भगवानको ठुलो कृपा छ। 100मा 5 भक्तहरू यस्ता भेटिनुहुन्छ जसले आफ्नो गल्तीको महसुस गर्नुहुन्छ। बालमुकुन्द भगवानको।
जय।
यस्तो प्रकारले वाल्मीकि मुनिको मुखारविन्दबाट अनुष्टुप छन्दमा लयबद्ध तरिकाले निषादराजलाई श्राप दिएर वाल्मीकि मुनि आफ्नो आश्रमतर्फ अगाडि बढ्नुहुन्छ। जब वाल्मीकि मुनि आश्रममा प्रवेश गर्नुभयो त वाल्मीकि मुनिको आश्रममा जगतका सृष्टिकर्ता ब्रह्माजीको आगमन भयो। ब्रह्मदेवलाई वाल्मीकि मुनिले स्वागत सत्कार गरेर दिव्य सिंहासनमा विराजमान गराउनुहुन्छ, आसनमा विराजमान गराउनुहुन्छ। आफूले गर्नुभएको गल्तीको महसुस आज वाल्मीकि मुनिलाई भयो। उहाँले के सोच्नुभयो भने निषाद राजले पक्षीको हत्या गरे पनि मैले श्राप दिनु हुँदैन थियो, यो चाहिँ मबाट गल्ती भएको, श्राप दिनु मेरो गल्ती भयो। मन पर्दैन, चित्त बुझ्दैन, छोडिदिने, बस्न सकिँदैन, छोडिदिने, तर कसैको कुभलो नगर्ने। कुनै व्यक्तिको सङ्गतमा रहेर आफूलाई पीडा हुन्छ भने उसलाई त्यागिदिने, तर त्यो व्यक्तिको कुभलो होस् भनेर कहिले नसोच्ने। यो बानीले मानिसलाई धेरै माथि पुर्याउँछ। सङ्गत नगर्न सकिन्छ, तर कसैको कुभलो चिताउनु भनेको आफ्नै अहितको बाटो रचना गर्नु हो। आज वाल्मीकि मुनिलाई पश्चाताप भयो। सोच्नुहुन्छ मबाट गल्ती भएकै हो, मैले श्राप दिनु हुँदैन थियो, श्राप दिएँ। क्षमा याचना माग्नुभयो ब्रह्मदेवसँग, भन्नुहुन्छ हे ब्रह्मदेव मबाट ठुलो भूल भएको छ। ब्रह्माजीले भन्नुहुन्छ हे वाल्मीकि मुनि, हजुरले जो अपराध गर्नुभएको छ, श्राप दिएर जो गल्ती गर्नुभएको छ, गल्ती त भइसक्यो, अब के गर्नुहोस्, त्यसलाई सुधार्नुहोस्। गल्ती त भइसक्यो, मानिसबाटै हो गल्ती हुने आमा, जीवनमा गल्ती सबैबाट हुन्छ, तर त्यो गल्तीलाई सुधार गर्नु पनि महानताको कार्य हो। वाल्मीकि मुनिले आज ब्रह्मदेवलाई आफ्नो गल्तीको पश्चाताप, गल्ती गरेपछि भगवानलाई या कसैलाई एउटा व्यक्तिलाई आफ्नो सबै गल्ती भन्नु, यसले के हुन्छ त भन्दा फेरि गल्ती हुनबाट हामीलाई बचाउँछ।
ब्रह्माजीले भन्नुहुन्छ, हे वाल्मीकि मुनि, तपाईले श्राप दिएर जो गल्ती गर्नुभएको छ, जो अपराध गर्नुभएको छ, अब यो अपराधलाई नाश गर्नका लागि, यो गल्तीको पश्चातापको लागि जगत कल्याण गर्ने एउटा मार्ग रचना गर्नुहोस्। त्यो जगत कल्याणको मार्ग भनेको अब हजुरले रामको गाथालाई लेख्नुहोस्, तपाईले क्षमा प्राप्त गर्नुहुनेछ। जो पाप गर्नुभयो त्यो पापको उद्धार, पापबाट उद्धार हुने साधन भनेको श्रीमद् रामायण, श्री रामको गाथा हजुरले रचना गर्नुहोस्, तपाईलाई यो अपराधबाट क्षमा हुनेछ भनेर यसरी वाल्मीकि मुनिलाई ब्रह्माजीले सम्झाउनुहुन्छ। वाल्मीकि मुनिले भन्नुहुन्छ, हे ब्रह्मदेव, मैले हजुरका पुत्र नारदबाट वाल्मीकि रामको गाथा श्रवण गरेँ, तर मलाई रामका अत्यन्तै गोप्य गोप्य कहानीहरू, गोप्य गोप्य लीला चरित्रहरू थाहा छैन। म त सामान्य सामान्य केही लीलाहरू मात्रै जान्दछु, सबै कुरा म जान्दिनँ। कसरी रचना गर्न सक्छु रामको गाथा, श्री रामको लीलालाई कसरी वर्णन गर्न सक्छु? ब्रह्माजीले भन्नुहुन्छ, पीर नगर्नुहोस्, हजुरले ध्यान गर्नुहोस्। ध्यानमा हजुरले जो जो देख्नुहुन्छ रामका सारा लीला चरित्रहरूलाई हजुरले अनुभव गर्नुहुनेछ। ध्यानमा जो अनुभव हुन्छ नि त्यो सत्य हुन्छ। ध्यानमा जे जे अनुभव हुन्छ त्यो सत्य घटना हुन्छ। वाल्मीकि मुनिलाई ब्रह्माजीले भन्नुहुन्छ, ध्यानमा जे देख्नुहुन्छ त्यही लेख्नुहोस्। ब्रह्माजी त्यहाँबाट ब्रह्मलोकतर्फ अगाडि बढ्नुभयो। वाल्मीकि मुनिले ध्यान गर्नुहुन्छ। ध्यानस्थ अवस्थामा वाल्मीकि ऋषिले भगवान श्री रामका सारा लीला चरित्रलाई दर्शन गर्नुभयो। भगवान श्री रामको जन्मदेखि भगवान श्री रामको रावण वधसम्मका जति पनि लीलाहरू थिए सबै लीलालाई वाल्मीकि मुनिले देख्नुहुन्छ। तत्पश्चात वाल्मीकि मुनि अब श्री रामका गाथा रचना गर्न लाग्नुहुन्छ। रचना गर्दा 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 वाल्मीकि ऋषिले 500 सर्ग 7 काण्ड जहाँ 24,000 श्लोकहरूले परिपूर्ण भएको ग्रन्थलाई रचना गर्नुभयो। वाल्मीकि मुनिद्वारा रचना गरिएको यही ग्रन्थलाई श्रीमद् वाल्मीकि रामायण भनेर प्रचार गरियो। श्री रामायण महापुराणको। यसरी वाल्मीकि ऋषिले रामको गाथालाई रचना गरेर सीता माताका द्वय पुत्र लवकुशलाई श्रवण गराउनुहुन्छ। लवकुशले यही श्री रामको गाथालाई कैयौं ठाउँमा प्रचार गर्दै गर्दै रामको गाथा गान गर्दै गर्दै हिँड्ने क्रममा लवकुश अयोध्यामा सवारी हुनुहुन्छ भगवान श्री रामको निमन्त्रणालाई स्वीकार गरेर। र यही रामका गाथा आज श्री रामका पुत्र लवकुशले श्री राम भगवानलाई सुनाउँदै हुनुहुन्छ। अब हामीले पनि यही रामका गाथा श्रवण गर्नेछौँ। त्योभन्दा पहिला आउनुहोस् हाम्रा केही अतिथिज्यूहरूबाट केही दिव्य आशीर्वचनमा सहभागी बनाऊ। रामचन्द्र भगवान।
हजुर, हाम्रो माझमा अनन्त विभूषित सनातन धर्म शिरोमणि स्वामी रामबाबा महाराजज्यूको हामीले आतिथ्यता गराइरहेका।
गोरखकाली माता परिवार र कञ्चन शेर्पाज्यूलाई विशेष विशेष धन्यवाद सहित एक जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। यहाँको परिवारको उत्तरोत्तर प्रगतिको कामना यो पुण्य कर्ममा जोडिनु भएको छ। यसै गरी पशुपति क्षेत्र विकास कोषका अधिकृत विरोट नाइके अरुण विसेटज्यूबाट रु होइन, यो चाहिँ 1000 थान रुद्राक्ष माला प्राप्त भएको छ। अत्यन्तै पुण्य कर्ममा जोडिनु भएको छ। हाम्रो अरुण विसेटज्यूप्रति म विशेष धन्यवाद र उहाँको परिवारको उन्नति प्रगतिको हार्दिक हार्दिक कामना व्यक्त गर्दछु। यसै गरी दक्षिण एसियाली ज्योतिष महासङ्घका अध्यक्ष डाक्टर सहदेव विष्टज्यूबाट रु 1000, यहाँ त नगद नगद दिनुहुन्छ भन्ने लागेको यहाँनिर थान रुद्राक्ष प्राप्त भएको छ। 1000 थान रुद्राक्ष प्राप्त भएको छ। यहाँप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँको ताली बजिरहेको छ, सम्मान व्यक्त गरिदिनु भएको छ, हार्दिक धन्यवाद छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिका अध्यक्ष दुर्गा देवकोटाज्यूबाट रु 45,000 प्राप्त भएको छ। यहाँलाई धेरै धन्यवाद छ। यहाँको परिवार र यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ सम्पूर्ण आयोजक टिमबाट। अनिल तामाङज्यूबाट रु 90,000 सहयोग प्राप्त भएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पुण्य कर्ममा जोडिनु भएको छ। अत्यन्तै मन खोलेर सेवाको भावले यहाँहरूबाट नगद रु 90,000 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यदि हामीले पनि केही गर्नुपर्छ, मैले पनि केही गर्नुपर्छ र यो रामकथा भव्य र सभ्य बनाउन मेरो तर्फबाट पनि केही इँटा थप्नुपर्छ भन्ने भावना जागृत गर्नुभएको छ। उहाँहरूलाई म जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गर्न चाहन्छु। परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य बढ्दै जाओस्, आँटे गरेका सम्पूर्ण कार्यमा भगवान कृष्णको कृपा रहोस् र यस्ता ज्ञान महायज्ञमा गएर दान गर्ने धनको घरमा कहिले पनि कमी नहोस् भन्दै म उहाँहरूलाई यहाँ मेरो भर्खरै हाम्रो उद्देशिकाज्यूले नाम उच्चारण गरिसक्नु भएको छ। सचिव ज्योतिष अनिल थापाज्यू, म जोरदार ताली बजाउँदै उहाँलाई अगाडि मण्डपमा स्वागत गर्न चाहन्छु। अत्यन्तै सामाजिक र धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँलाई म अगाडि मण्डपमा स्वागत गर्न चाहन्छु। यसै गरी दुर्गा अध्यक्ष दुर्गा देवकोटाजी हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ, उहाँलाई म अगाडि मण्डपमा स्वागत गर्न चाहन्छु। ताली बजाउँ सबैजनाले, ताली बजाउँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति होस्, दुर्गा दिदी जस्तो सबैलाई मनोभावना जागृत होस्, जय होस्। मलाई लाग्छ यसो उहाँको छामेको मुटु होइन कमजोर छैन, मान्छे सानो भए नि क्षमता एकदम बलवान छ, भगवानको असीम कृपा छ। अनिलजीलाई भगवानको कृपा छ, उहाँको साधना, उहाँले गर्नुभएको ध्यान तपस्या, यो पशुपति क्षेत्रभित्रका हरेक शक्तिका पीठहरूको अनुसरण सबै गर्न सफल यस्ता व्यक्तित्व हुनुहुन्छ। म जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले आफूले मात्र होइन, आफूसँग ती चिना देखाउन आउने, चिना देखाएर भविष्य बनाउने, अनि देश विदेश पुर्याउने, भिसा नलागेकालाई भिसा लाउने, यस्ता सबै धेरै काम गर्नुभएको छ। मलाई थाहा छ, ती सबैलाई फोन गर्नु पर्यो भनेको छु मैले। अब होइन, फोन नगर्ने हो भने अब ल तिमीहरूका भविष्य अब फेरि राम्रोसँग बनाउनका लागि रामकथामा नाम चाहियो भनेर एक कल उहाँले गरिदिनु भयो भने ती सबैले नाम लेखाउनु हुनेछ। यहाँ नाम लेखाएपछि रामकथा पनि भव्य, हामी सबैजना सभ्य, जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै हाम्रो अनिलजीको परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य, बिग्रिएका अलपत्र परेका कहिलेकाहीँ नमिलेका कामहरू छन् भने पनि आजैबाट श्री राम भगवानको असीम कृपा रहोस्। यस्ता ज्ञान महायज्ञमा गएर दान गर्ने धनको हे भगवान कहिल्यै पनि कमी नहोस्, समस्त पितृहरूको वैकुण्ठ धाममा वास होस्। जय होस्, मङ्गल होस्, कल्याण होस्।
जय श्री राम। हजुर, पक्कै पनि अनिल थापाज्यू धेरै व्यक्तिहरूको भविष्य हेर्दै हुनुहुन्छ, धेरै भक्तजनहरू हुनुहुन्छ उहाँको छौँ। यहाँहरू सबैजनाले अत्यन्तै उत्साहित भएर आफूले जे जति सक्नु भएको छ मनैबाट यो पुण्य कर्ममा जोडिनु भएको छ। यसै गरी सागरजी ठेकदारबाट रु 5000 प्राप्त भएको छ। उहाँ पनि पशुपति क्षेत्र विकास कोषबाटै हुनुहुन्छ। दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहीँ कतै हुनुहुन्छ भने अगाडि आएर सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी दिव्य मनहरू जोडिनु भएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका आजीवन सदस्य तथा केन्द्रीय सदस्य बुटवल निवासी ज्योतिष कृष्ण भट्टराईज्यूबाट रु 55,000 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर धन्यवाद व्यक्त गरौँ। साँच्चीकै यो पुण्य कर्ममा जोडिनु भएको छ। हाम्रो ज्योतिष कृष्ण भट्टराईज्यू अगाडि आएर सम्मान पत्र ग्रहणको लागि म अनुरोध गर्दछु। हजुर, उहाँ यहाँ हुनुहुन्न तर पनि हामीलाई यहाँ सहयोग पठाउनु भएको छ। उहाँको परिवारको सुख शान्ति समृद्धिको लागि कामना गर्दछौँ। यसै गरी अनन्त विभूषित सनातन धर्म शिरोमणि स्वामी राम बाबाज्यू हाम्रो साथमै हुनुहुन्छ। एकछिनपछि हामी उहाँका दिव्य वाणीहरू सुन्नेछौँ। त्योभन्दा अगाडि हामी विश्व हिन्दू युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, आजको कार्यक्रमका प्रमुख व्यक्तित्व पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीज्यूबाट दिव्य आशीर्वचन प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
राधे।
रामचरित्र महात्म्यका प्रमुख वाचक, उपवाचक र मञ्चमा रहनुभएका हाम्रा राम बाबाजी, हाम्रो विदुषी वक्ता सबैलाई म हार्दिक हार्दिक धन्यवाद, एकदम आभार प्रकट गर्न चाहन्छु। र मण्डपमा रहनुभएका हाम्रा गुरुजनहरू र सबै सहयोगी विश्व हिन्दू महासङ्घ यो अन्तर्राष्ट्रिय समितिका अध्यक्ष लगायत सम्पूर्ण उहाँको परिवार र सहयोगी टिमहरू सबै हाम्रा नेपाल झाँक्री सङ्घ लगायत सम्पूर्ण यस महायज्ञमा सहयोगी सहभागी हुने पत्रकार लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज जुन एउटा भगवान रामको रामचरित्रलाई 9 दिनसम्म यहाँ श्रवण वाचन गरेर प्रवचन दिएर ज्ञान बाँड्ने जुन एउटा हाम्रो ऐतिहासिक यो यज्ञ भइरहेको छ, हाम्रो सागर थापा भाइको एकदमै अग्रसरतामा उहाँ धार्मिक अभियन्ता, पत्रकार, धेरै किसिमको चाहिँ एउटा सेवा सहयोगमा जुट्नु भएको छ। उहाँलाई पनि म उत्तरोत्तर उहाँको प्रगतिको कामना गर्दछु उहाँको परिवारसहित। र आज यो मान्छेले जिन्दगीमा तिनवटा कुरा कमाउने कोसिस गर्छ। पहिला परिवार पाल्न, आफू पालिनको लागि दाम कमाउनु पर्यो। अनि दाम कमाइसकेपछि उसलाई अलिकति नाम कमाउने पनि चाहना हुन्छ। अनि दामपछि के अरे उसले दामपछि नाम कमाउन खोज्छ। नामपछि अन्तिममा कमाउनु भनेको राम कमाउने हो। त्यो राम भनेको चाहिँ के भने जुन एउटा धर्म, अध्यात्म, जुन आफ्नो आत्मशान्तिको लागि त्यो राम कमाउने बाटोमा लाग्छ, आध्यात्मिक बाटोमा लाग्छ। उसलाई सारा संसारका तनावहरू सबै डिप्रेसन लगायतका सबै कुराहरू एकदमै शान्त हुँदै गएर ऊ एकदम राम भगवान अथवा धार्मिक अभियानमा जुट्छ। त्यस कारणले दाम कमाउने, नाम कमाउने र अन्तिममा राम कमाउने, यो सबै सांसारिक हामी मान्छेहरूको त्यो एउटा लक्ष्य हुनुपर्छ। र आज त्यही अनुसार तपाईँहरू रामचरित्र सुन्नको लागि एकदम यहाँ लालायत भएर बसिरहनु भएको छ। र 9 दिनसम्म, अब 8-9 दिनसम्म श्रवण हुने यो रामचरित्र सत्सङ्ग, यो दिव्य ज्ञानमा सहभागी भएर एकदम लाभ लिनुहोला भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। र यस महायज्ञमा दान दातव्य दिनेहरू जुन संस्थाहरू, अभियन्ताहरू, धार्मिक व्यक्तित्वहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी विश्व हिन्दू महासङ्घ यो राष्ट्रिय समितिबाट पनि हामी संस्थागत रूपमा अवश्य नै यो पुण्य महायज्ञमा केही संस्थागत सहयोग हामी अब पछिल्ला दिनहरूमा यो संहिता आउनुभन्दा पहिले नै हामी केही सहयोग उपलब्ध गराउनेछौँ संस्थागत रूपमा हामी सल्लाह गरेर। र यो रामचरित मानसमा जुन एउटा विदुषी हाम्रो विद्वान जुन 108 श्रीमद् भागवत पुराणका चाहिँ के अरे सङ्कल्पकर्ता गुरुजी जो अहिले भन्नुभयो मेरो जिल्ला लमजुङमा पनि उहाँ पाल्नुभएको छ र यज्ञहरू गर्नुभएको छ र यज्ञको मार्फतबाट पुराणका मार्फतबाट हाम्रा त्यहाँका श्रोताहरूलाई पनि ज्ञान चाहिँ के अरे एउटा वितरण गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अहिले हामी नेपालमा एउटा विभिन्न कारणले अब यो हिन्दू राष्ट्र एकदम टुटेको बेलामा यो हिन्दू राष्ट्रलाई कसरी पुनर्स्थापित गर्ने भन्ने नै मूल अभियानमा छौँ। हामीहरू अहिले चलिरहेका आन्दोलनहरू जुन छन् ती आन्दोलनहरूको कुनै पक्ष विपक्षमा नलाइकन हामी हाम्रो सनातन हिन्दू राष्ट्र कायम गर्ने एउटा मूल मार्गमा छौँ। हामी सबैको सद्भाव र सहयोग चाहन्छौँ। हामी तत्कालै कुनै प्राप्तिको चाहिँ कामनामा छैनौँ। हामी राष्ट्र बचोस्, धर्म बचोस् र यो नेपाल अनन्तकालसम्म टिकिरहोस्, यसमाथि कसैले पनि खेलबाड गर्न नपाओस्, हाम्रो अस्तित्व, हाम्रो स्वाभिमान, हाम्रो पहिचान सधैँ कायम रहन सकोस् भन्ने खालको हाम्रो दीर्घकालीन लक्ष्य छ। त्यो अभियानमा हामी छौँ। त्यो भएको हुनाले म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई यो हिन्दू राष्ट्रको महाअभियानमा यहाँ अहिले राज संस्थाका कुराहरू पनि आइरहेछन्। हिन्दू राष्ट्र अहिले टुटेको अवस्था छ। हिन्दू राष्ट्र भनेको एउटा मन्दिर हो, त्यो मन्दिर अहिले भत्केको अवस्थामा छ। जब हामी मन्दिर निर्माण गरौँला, पुनर्निर्माण गरौँला, त्यसलाई भव्य बनाउँला, त्यसपछि कस्तो मूर्ति राख्ने, कहाँ राख्ने, त्यो कुरा हामी मन्दिर तयार भएपछि हामी सल्लाह गर्नेछौँ र मन्दिर भइसकेपछि अवश्य नै त्यहाँ मूर्ति रहनेछ र हामी त्यो चाहिँ दीर्घकालीन सोचमा छौँ। त्यो भएको हुनाले हाम्रो अभियान हामी मेची महाकाली 77 जिल्लामा हाम्रा संस्था छन्, सङ्गठन छन्। हामीले अहिले कुनै सडकमा त्यो खालको चाहिँ प्रदर्शन नगरे पनि हाम्रा जनजनमा मनमनमा यो हिन्दू राष्ट्रको सङ्कल्प, हिन्दू राष्ट्रको अभियान एकदम तीव्र रूपमा अगाडि बढेको छ। हामी एक दिन सबैको सल्लाहले, सहभागितामा, सहयोगमा, सहकार्यमा एउटा हिन्दू राष्ट्रको अभियान सुरुवात गरेपछि फेरि कहिले पनि नफर्किने, त्यसलाई परिणाम ल्याउने गरेर हामी यो अभियानमा अगाडि बढ्नेछौँ। तपाईँहरू सम्पूर्णको साथ, सहयोग, सद्भाव रहनेछ र यो जुन रामचरित मानसको कथा भइरहेको छ यसमा हाम्रो मातृशक्तिहरू पनि हुनुहुन्छ, हाम्रो पितृशक्तिका दाजुभाइ दिदीबहिनीहरू सबै। अब मातृशक्तिको चाहिँ स्वभाव एकदमै चाहिँ के भने त्यो धार्मिक स्वभाव हुन्छ र पितृशक्तिको अलिकति विज्ञान र धर्म भन्ने दुईटा कुरामा अलग अलग मन फाटेको नि हुनसक्छ। धर्म भनेको चाहिँ के अरे एउटा रहस्य हो, त्यसलाई साधना गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, अनि बल्ल त्यो चाहिँ महसुस गर्न सकिन्छ। बाहिर देखाउने विषय होइन, त्यो आस्थाको कुरा हो र विज्ञान भन्ने एउटा समस्या हो, समस्याको समाधान हुनसक्छ। तर धर्म चाहिँ रहस्य भएको कारणले त्यसलाई साधना गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले आज हामी एउटा धर्मको साधनामा छौँ। रामको चाहिँ कथा श्रवण गरेर यो पुण्य पशुपति क्षेत्रमा र रामको कथामा जुन एउटा वाचन गर्ने महान सङ्कल्पका साथ अहिले आरम्भ भएको छ, त्यो आफैमा धन्य छ। र यो मातृशक्ति र पितृशक्तिको बारेमा धार्मिक आस्थामा कति फरक छ भन्ने कुरा म एउटा सानो उदाहरण दिन्छु यही राम कथाको भित्रबाट। अब राम र रावणको युद्ध भइरहेको थियो र चाहिँ के भन्दा रावणको रानी मन्दोदरी र उनका जेठा छोरा मेघनाथकी श्रीमती सुलोचना थिइन्। उनीहरूले यता राम र रावण लडिरहेका छन् मैदानमा, कसले कसलाई मार्ने भनेर। उनीहरू सासु बुहारी चाहिँ राजदरबारको सबभन्दा माथि एउटा सानो मन्दिर थियो, त्यो मन्दिरको गुर्जामाथि गएर मन्दिरमा बसेर लुकी लुकीकन रामको पूजा गर्थे सासु बुहारीले। यता लडाइँ भइरहेको छ रामसँग, तर रामको पूजा पनि रावणको दरबारमा भइरहेको हुन्थ्यो। यसरी चाहिँ मातृशक्तिहरू धर्मप्रति भगवान्प्रति यति समर्पित भएर लाग्ने, विश्वासका साथ लाग्ने यस्तो खालको मातृशक्तिको पनि हामीलाई साथ सहयोग छ। हाम्रो बाचिका पनि मातृशक्ति हुनुहुन्छ। हामी हिन्दूहरू ज्ञानलाई महान मान्छौँ, ज्ञानलाई होइन। हाम्रो परम्परादेखि ज्ञानलाई महान मान्ने परम्परा छ। हिजो हाम्रा 88,000 ऋषिमुनिहरूले आफू बुढापाका भएर पनि एकजना भर्खरका सुतजीलाई उनको ज्ञान ध्यान उनको क्षमतालाई हेरेर लो हामी पाका पुराना भए पनि बाबु चाहिँ एकदम भर्खरका छौ तर ज्ञानी छौ ध्यानी छौ, हामी तिमीलाई गुरु मान्छौँ भनेर भन्नुहुन्थ्यो। र हरेक पुराणहरूमा पहिला सुत उवाच भनेर सुतजीले उपदेश दिएका कुराहरू आउँछन्। त्यो भावनाले हामी हिन्दूहरू कुनै जातपात भन्दा पनि ज्ञानलाई ठुलो मान्छौँ। नै ज्ञानेन सदृशम पवित्रम यविद्यते, ज्ञानभन्दा पवित्र कुरा संसारमा केही छैन। आज हामी यही ज्ञान श्रवण गर्नुको लागि श्रीमद् के अरे रामचरित्रका माध्यमबाट ज्ञान सुन्न हामी जम्मा भएका छौँ। र हामीले इतिहासका कालखण्डमा गोरखनाथ बाबालाई राष्ट्रगुरु भनेर सम्मान गऱ्यौँ, ढोग्यौँ हाम्रा पिता पुर्खाले। पछि हामीले नारायणनाथ योगीजीलाई ढोग्यौँ, उहाँ पनि ब्राह्मण हुनुहुन्थेन, गोरखनाथ पनि ब्राह्मण हुनुहुन्थेन, तर पनि हामीले ज्ञानी भएको कारणले ढोग्यौँ। पछिल्लो कालखण्डमा काले राई स्वामी प्रपन्नाचार्य भन्ने यहीँ मृगस्थली आश्रममा बस्नुहुन्थ्यो, हामी उहाँलाई पनि ढोग्यौँ। हिन्दूहरूले कुनै जात होइन, कुनै वर्ग होइन, समुदाय होइन, ज्ञानीलाई ध्यानीलाई सम्मान गर्छ। आज हाम्रा भाइ बहिनीहरू हामीभन्दा उमेर अवस्थाले साना हुनुहुन्छ, तर पनि ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, अध्ययनशील हुनुहुन्छ, उहाँहरूलाई हामी मान्छौँ। त्यो भएको हुनाले आज हाम्रो ज्ञानको परम्परा, हिन्दूको परम्परा यस्तो सहिष्णु छ, यत्रो समतामूलक छ, सबैलाई मिलाएर लाने, कसैलाई काखा पखा नगर्ने। हाम्रो नारा के छ भने हिमाल पहाड तराई कोही छैन पराई, एउटै जाति नेपाली, एउटै धर्म सनातन। हाम्रो यो महान चाहिँ सङ्कल्प छ, हाम्रो यो प्रतिज्ञा छ, यो अभियान छ। यसमा हामी राष्ट्र बचाऊ, धर्म जोगाऊ, यो राष्ट्रलाई बचाऊ, हिन्दू राष्ट्र बनाएर। किन हिन्दू राष्ट्र बनाउने भन्ने पनि छन् एक थरी। किन बनाउने भन्दा यहाँ इसाईको बहुमूल्य भयो भने, इसाईको बहुमत भयो भने नेपालको राष्ट्रको नेपालको नाम रहँदैन, नेपाली जनताको स्वाभिमान पहिचान रहँदैन र हामी अर्काका दास हुन्छौँ। यो स्वाभिमान, यो पहिचान, यो अस्तित्वको लागि हिन्दू राष्ट्र चाहिएको हुँदा हामी यो अभियानमा छौँ र यसमा दृढतापूर्वक हामी लाग्छौँ। कसैसँग हाम्रो आग्रह दुराग्रह छैन। राष्ट्र बचाऊ, धर्म बचाऊ, हाम्रो यही अभियान हो। आज यो चाहिँ रामचरित मानस, यो रामायणको जुन चाहिँ 24,000 श्लोकहरूको चाहिँ जुन ज्ञान यहाँ बाँड्ने अभियान छ, यसले पनि हामीलाई हिन्दू राष्ट्रको अभियानमा एउटा बल थप्ने छ, आत्मबल थप्ने छ भन्ने कुरामा हामीलाई भरोसा छ। र यो यज्ञको आयोजना गर्ने विश्व हिन्दू महासङ्घ सागर थापा भाइ लगायतको टिमलाई म हार्दिक हार्दिक शुभकामना, धन्यवाद र यो यज्ञको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र वाचक वाचिका सबै सहयोगी गुरुजन र भक्तजन, यसमा सहयोगी सहभागी सबैलाई म हार्दिक हार्दिक धन्यवाद, उहाँहरूप्रति आभार प्रकट गर्दै विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक हार्दिक यो चाहिँ यज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल।
सियावर रामचन्द्र भगवान को, जोरदार ताली बजाउँदै हाम्रो डाक्टर साहब, जसले वैदिक सनातन धर्मको लागि अहोरात्र जीवनलाई समर्पण गरेर सनातन धर्मको रक्षा गर्नुपर्छ अनि हाम्रो हिन्दू राष्ट्र जोगाउनुपर्छ, हिन्दू राष्ट्र कायम हुनुपर्छ अथवा हिन्दू राष्ट्र नै रहिरहनुपर्छ भन्ने विषयमा उहाँको यस्तै आदरणीय मतहरू छ। हामी फेरि पनि एकपटक जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गरौँ। यो समय दिनुभयो, आइदिनुभयो, हामीलाई अभिभावकत्व ग्रहण गरिदिनु भयो, यसको हामी ऋणी छौँ भन्दै उहाँले के भन्नुभयो भने खुसी लाग्यो मलाई, मुसुक्क हाँसेर। डाक्टर साहब हाँसिसकेपछि केही चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। सबै संस्थाका सबै मिलेर हामी केही धनराशि पनि यो यज्ञमा सहयोग गर्नुपर्छ भन्ने कुरो उहाँले जो प्रतिबद्धता गर्नुभएको छ, म खुसुक्क भन्न चाहन्छु त्यसलाई चाहिँ अलिक बल गरौँ है भनेर अनुरोध गरेँ। किनभने यहाँ स्थिति सबै हेर्नु भएको छ, देख्नु भएको छ। हामीले यहाँ ठुला ठुला महल बनाऊँ, यहाँ जम्मा गरेर के के गरौँ, धेरै ठुलो ठुलो विशाल काम गरौँ भनेर आँटेनौँ। हामीले के चाहिँ आँट्यौँ भने यहाँ कसैको पनि सबैको सञ्चित धन परोस्, सबैले रामकथामा केही न केही निग्रह अर्पण गर्नुहोस्, त्यसबाट नै यहाँ गुरुवर्गहरूको दक्षिणा होस्, त्यसैबाट यहाँ यज्ञ होस्, त्यसैबाट ज्योतिष चलोस्, त्यसैबाट पूजाका सामग्री होस्। कसैले पनि व्यक्तिगत रूपमा नभएर सबैको एउटा व्यक्ति अथवा एउटा संस्थाले आयोजना गरे तापनि त्यो संस्थालाई, त्यो व्यक्तिलाई हामीले ऋणी नबनाइकन हामी सबैले यसको जिम्मा लिन सकियो भने भोलि भोलि आयोजकहरूले हामीलाई पनि पत्याउनुहुन्छ कि भन्ने बडो डर पनि लागेको छ कि। त्यसैले उहाँ गुरुजीहरूलाई बोलाइयो होइन, यज्ञ कथा प्रवचन गराइयो, लास्टमा भने जस्तो भयो भने बर्बाद हामीलाई पनि हुन्छ, यो भावनालाई यहाँले बुझिदिनु होला भन्दै हाम्रो माझमा डाक्टर साहबले यहाँ बोल्दै गर्दा अर्को एउटा अचम्म भयो। के भयो के भयो भनेको म त छक्कै परेँ। आजसम्म यस्तो यज्ञहरू दुर्लभै मैले देखेको छु। नेपालका हरेक क्षेत्रमा यज्ञको आयोजना गरियो, अरूबाट दान गरौँ न हजुर, हजुरहरूले दान गर्नुहोस् भनेको सुनिन्थ्यो, तर यहाँ त आयोजकहरू आफैले पहिला गर्नुपर्छ, मैले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहाँ, अहिले नगरे कहिले गर्ने भन्ने भावनालाई जागृत गर्दै झाँक्री नेपाल झाँक्री सङ्घ हेर्नुहोस् त, हामीले योभन्दा अगाडि 2 3 जना 5 जना दानवीर दाताहरूलाई सम्मान गऱ्यौँ, उहाँहरू सबै आयोजक हुनुहुन्थ्यो भने यति बेला मेरो हातमा फेरि अर्का आयोजक अध्यक्ष रोज मोक्तानज्यू नेपाल झाँक्री सङ्घका अध्यक्ष हुनुहुन्छ। म उहाँलाई जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गर्न चाहन्छु। लौ न, कता हुनुहुन्छ? मलाई हतार भइसकेको छ उहाँको त्यो अनुहारको दर्शन गर्न। जोरदार ताली बजाउँ। झाँक्री समूहका अत्यन्तै झाँक्रीहरूलाई जुटाउने एकीकृत गराउने काममा निरन्तर लाग्नुभएको छ। लौ न झाँक्रीहरू सबै उठ्नुहोस् त, डङ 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 हुन्छ नि नृत्य तपाईँहरूको, यही हो मौका, बजाउनुहोस् होइन। र हाम्रा अध्यक्ष रोज मोक्तानज्यूलाई म अगाडि मण्डपमा स्वागत गर्छु। अरे बा, खाइलाग्दो हेर्दै चटक्क सागरज्यूसँग साइज मिलेको, हाइट मिलेको होइन हो, मित्रता जोड्दा पनि यस्तो पो हुन्छ त। हेर्नुहोस् त, यस्ता दानवीर दाता हामी हृदयदेखि नै जोरदार ताली बजाउँदै उहाँले यस ज्ञान महायज्ञमा, अरे बा, मलाई त एकछिन यो गन्न हिसाब मिलाउन पनि बडो गाह्रो भयो। पल्लो छेउदेखि पल्लो छेउसम्म सुन्नै सुन्न, अगाडिपट्टि पछाडिपट्टि मिलाउनै गाह्रो। यस्तो हेर्नुहोस् त, मलाई एकछिन टाइम लाग्यो। 1 2 3 4 5 6, छवटामा अगाडि एउटा अङ्क छ, बाँकी सबै शून्य। मिलाउनेलाई उपहार कति हो? ल यो चिटिङ भयो है, यो त पाइँदैन, यो मण्डपमा आयोजकले पाउँदैन, बाँकी यहाँहरूले अन्दाज गर्ने हो। यस्तो दानवीर दाता झाँक्री सङ्घका अध्यक्ष रोज मोक्तानज्यूले अगाडि 3 राखेर पछाडि 5वटा शून्य 3 लाख रुपियाँ दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाउँ, जय होस्, मङ्गल होस्, कल्याण होस् परिवार र यो झाँक्री समूहमा उत्तरोत्तर प्रगति उन्नति। र आज हामीलाई यस्तो मन लाग्यो, सबै झाँक्री अगाडि जति हुनुहुन्छ ढक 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 बजाउनु हुने उहाँहरूलाई पनि म मण्डपमा स्वागत गर्छु। उहाँहरूलाई पनि रुद्राक्ष लाउने आज शक्ति होइन, शक्ति जागरण गर्ने सबैजना आउनुहोस् त अगाडि, जोरदार ताली बजाउँ। झाँक्रीहरूले आनन्दले उहाँहरूले आफ्नो कला प्रस्तुति गर्नुहुनेछ अनि उहाँहरूको माझमा बसेर आज यस्तो भूमिका निर्वाह गर्नुभएको छ। 3 लाख रुपियाँ सहयोग गर्नुभयो सम्पूर्ण झाँक्री परिवारमा र सम्पूर्ण उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। र रोज मोक्तानज्यू अत्यन्तै सहयोगी, दानवीर र यो कार्यक्रमलाई दानले सहयोगले मात्र होइन, पैसाले धनले मात्र होइन, मनले शरीरले बिहानदेखि बेलुकासम्म खटेर लागेर हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। र हाम्रो माझमा राम बाबा हुनुहुन्छ। राम बाबालाई म केही आफ्ना दुई चार बाणीहरू राखिदिनु हुन आग्रह गर्दै हामी झाँक्री जति पनि आज
श्री पशुपतिनाथ भगवानको हाम्रा आदरणीय गुरुजन अरू व्यासमा अब बहिनी भनौँ अरू मित्र सम्पूर्ण यहाँ भएका हाम्रो सागर थापा सबैलाई मुरी मुरी धन्यवाद। अब भन्नु त केही पनि छैन, भगवान्को कृपाले यो राम्रो भइराखेको छ। सबैजनालाई आह्वान गर्छु यहाँ आउने जाने आउने जाने गरिदिनु पर्यो। अब जे भए पनि अब उहाँले भनिसक्नु भएको छ, अब म केही पनि भन्न जान्दिनँ, सक्दिनँ। बोलो शिवशङ्कर भोले बाबा कि जय।
जय हो।
मर्ने हो राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
श्री राधे
जय हो।
जय हो। हरि राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
श्री गोविन्द भगवानको नसम्झेर पो, नसम्झेर पो भक्त सम्झे हरि मनैमा, नसम्झेर पो, नसम्झेर
सबैजना उठेर नाचौँ है, नाचौँ।
सम्झेर पो, नसम्झेर पो सम्झे हरि मनैमा, नसम्झेर पो।
सम्झेर पो, सम्झेर पो, सम्झे हरि मनैमा सम्झेर पो।
जय हो।
हरि बोल।
छ। भगवान श्री राम प्रभु स्वयं।